सुनिराख्नु भयो होला पानीको, सायद असिना पनि परिरहेको होला। I guess असिना पनि हो सायद साथमा। बाहिर जाने जस्तो छैन के, यस्तो शीतल छ कि शीतलको त कुरै नगर। ओ आवाज सुन्नु न आवाज, वाउ। अब दुई चार दिन बाद नै शीतल हुन्छ। असिना असिना रियलमै असिना, ओ my God, यहाँ भित्रभित्रै परिरहेको असिना हेर्नु। ओएमजी असिना बाहिर आएको असिना लाग्यो यार। लाइट गयो साथीहरू, हाम्रो यो भान्सा कोठाको सोलर बिग्रेको छ, त्यो भएर आज म पुरानो ट्रिक के हाम्रो जमानामा जब लाइट थिएन नि पहिला पहिला, त्यो बेलामा ट्रिक हुन्थ्यो नि हामीसँग, टुकी, जेको पनि टुकी बनाइहाल्थ्यो हामी।
नानी यता आऊ त तिमी।
त्यसरी नै यो केटाकेटीलाई देखाउँदैछु म, केटाकेटीले के हो के हो यो भनेछन्। भान्सामा लाइट छैन, केही व्यवस्था त गर्नु पर्यो। मसँग त यो हाजमोलाको बट्टा थियो सानो, त्यसमै मैले
त्यसमा डेरी मिल्कको खस्ता हुन सक्छ है।
तेल पनि बल्छ कि I guess, तर हामीले चाहिँ मट्टी तेलमै बाल्थ्यौँ है पहिला पहिला। म थोरै नै राखेर ट्राई गर्छु, बल्यो भने चाहिँ अरू राख्छु म।
खै कति हो?
थोरै नै राखेँ मैले यसमा, बन्द गर्छु। खोजेको बेलामा त कपडा पनि कहाँ भेटिन्छ र है, फाल्ने बेलामा राम्रै कपडा पनि फाल्न मन लाग्छ, खोजेको बेलामा। सानो यो एउटा कपडाको टुक्रा भेटाएको छु, कपडालाई यसरी बटारेर, प्रायः सबैलाई नै थाहा होला, थाहा नहुने त को नै हुनु होला र। I am so excited. पहिले यिनै कुराहरू रेगुलर युज गरिन्थ्यो, आज चाहिँ धेरै पछि युज गरेँ। यसरी निकालेर यसमा अब यसमा राखेर यो तेल भएको भाँडामा यसरी राखिदिने, टाइट गर्ने, केही हुँदैन भाँडा।
भाँडा त जल्दैन।
यो सिसाकै बोतलमा हामी टुकी बनाएर कति बाल्थ्यौँ। तेल चाहिँ सरेर माथि आउनुपर्छ, नत्र बल्दैन। दियो सल्काए जस्तै हो नर्मली। अब इजी नै हो रेसिपी मेथड त, तर अब हामीले धेरै नै पछि युज गरेर, पहिला यही मेथडले यही युज गरेर कति पढ्थे मान्छेहरू, घरको कति काम गरिन्थ्यो, लाइट हुन्थेन, यही टुकी बालेर नै कति काम हुन्थ्यो पहिला पहिला। कतिको सक्सेस हुन्छ होइन, म हेर्छु है त। मैले रेडी गरेँ, बलिहाल्छ होला सायद। सलाई भेटिएन है, त्यही भएर हो। यो बल्यो टुकी। हेलो हेलो, नमस्कार सबैजनालाई। मौसम देख्न सक्नुहुन्छ, हिजो साँझको मौसम, बाप्रे यति डरलाग्दो थियो मौसम। असिना, पानी, हावा, हुरी, पुरै छतको अवस्था त अझ मैले तपाईँलाई देखाएकै छैन। तलको अगाडि एन्ट्रान्सको चाहिँ मैले बिहान सफा गरेँ, एकदम फुलहरू बिरुवाहरू सब हावाहुरीले पात फुल सब लथालिङ्ग बनाएको छ। फुलहरू त एउटा छैन, लथालिङ्ग बनाएको छ। सबै सफा गरिसकेँ मैले बिहानै उठेर। अब छत मात्रै बाँकी छ। फुलहरू गमला चाहिँ thank God एउटा मात्रै पल्टाएको रहेछ, धेरै थिएन, एउटा मात्रै, जस्ट एउटा सानो गमला थोरै त्यो ब्यालेन्स मिलेको रहन्छ, त्यो मात्रै पल्टेको रहेछ। अरू चाहिँ छतमा त फुल पातहरू पुरै यसरी बिख्रेछ। के भन्ने, जे होस् शीतल भयो। अब प्रकृति हो, प्रकृतिसँग त हाम्रो कुनै ब्यालेन्स नै छैन, हामी सक्दै सक्दैनौँ। यो नेभर भनौँ इम्पोसिबल कुरा हो, तर शीतल भयो। प्रकृतिले हामीलाई शीतल दिएको छ। हावाहुरी गर्मी बढेको थियो, अब जे होस् एक हप्ताको लागि शीतल भयो। खाना रेडी हुन लागिसकेको छ एज युजुअल। म्याडम आउनु भएको छ उठेर चिया र बिस्कुट खानु अरे। अब 2 दिनपछि स्कुल, नयाँ स्कुल, नयाँ साथीहरू, नयाँ स्कुल नयाँ साथी कस्तो भइरहेको त फिल अहिले? नर्भस नर्भस अलिअलि। छोरीको कमाल। यो ढुङ्गा नानीले आफ्नो स्कुलबाट एउटा साथीसँग मागेर ल्याएकी थिइन्, भन्नाले साथीले ल्याइदिएको थिइन्। अब मेरो लागि नानीले मम्मीले गार्डनिङ गर्नुहुन्छ, थोरै ढुङ्गा डेकोरेसनको लागि चाहिएको थियो भनेर भनेर चाहिँ उनको साथीले ल्याइरहेछन्। आज नानीले यो हाम्रो सानो यो करिडोरमा झाडु पोछा गरेर सर्लक्क सफाइ गराएछन्। यहाँ मैले सानो गार्डन गराएको छु यो करिडोरमा, राम्रो देखिएछ।